पोप्पो लाइभको भयानक लुटतन्त्र, जसले गुपचुप सिद्धाइन् लाखौँ रुपियाँ।
दुई तिनचोटि सुसाइड पनि ट्राई गरिसकेँ, राम्रोसँग निद नै लाग्दैन। बरु एक्सिडेन्ट भएर मरे नि हुन्थ्यो म जस्तो लाग्छ। बच्चाको लागि बाँच्नै पर्यो। आफूसँग भएको पैसाहरू पनि सक्यो अनि सुनहरू पनि बेचेँ, त्यसपछि लोनहरू लिएँ। 30 जति क्रस भएको छ, 15 लाख जति त लोनै छ।
हामीले केही दिन अघि अनलाइन स्ट्रिमिङ एपको आवरणमा जुवा खेलाएर लुट मचाइरहेको पोप्पो नामक एउटा एपबारे रिपोर्ट प्रसारण गरेका थियौँ। हामीले रिपोर्ट प्रसारण गर्दै गर्दा यो एपको बारेमा जति बुझेका थियौँ, अहिले त्योभन्दा बढी भयानक भएको पाएका छौँ। यो एपबाट महिलाहरू, विशेष गरी गृहिणी महिलाहरू सबैभन्दा बढी पीडित भएको देखिएको छ। घर परिवारको खर्च टार्न श्रीमानको कमाइमा निर्भर भएका महिलाहरू यहाँबाट केही कमाउन सकिन्छ भनेर यसको जालमा फस्ने गरेको पाइएको छ। आज हामी त्यसरी नै पोप्पो पासोमा परेर 29 लाख रुपियाँ गुमाएकी एक पीडित महिलाबारे रिपोर्टिङ गर्दैछौँ। परिवर्तित नाम फुलकुमारी। लुम्बिनी प्रदेशकी फुलकुमारीले विगतमा करिब 2 वर्ष पोप्पो एप चलाइन्। टिकटकबाट उनले यो एपको बारेमा थाहा पाएकी थिइन्। त्यहाँ उनले पैसा कमाइन्छ भन्ने सुनिन्। के रहेछ भन्ने उत्सुकता देखाउँदै उनी त्यो एपको दुनियाँमा प्रवेश गरिन्। महिलालाई सुरुमै फेस लाइभको अनुमति दिने एपमा उनले लाइभ गर्न सुरु गरिन्। नभन्दै उनले केही दिनमा 12,000 रुपियाँ कमाइन्। उनले अगाडि सुनेको कुरा स्थापित भयो।
अब पैसा हुन्छ घरमा यत्तिकै बस्नुभन्दा पनि अब चप्पल किन्ने पैसाहरू हुन्छ, टिफिन खाने बच्चाहरूलाई यताउति भनेर साथीहरूले भन्नुभयो। अनि फेसबुकहरूमा टिकटकहरूमा यति यति पैसा कमाएँ उति यताउता के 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 भनेर त्यस्तो पोस्टहरू देखेँ। अनि म आफैले नै इन्स्टल गरेँ। अनि त्यसपछि अब सुरु सुरुमा त्यतिकै फेस लाइभहरू बसेँ। अनि हल्का अब 10-12 हजार पैसा झिकेँ।
पोप्पोबाट नभन्दै पैसा कमिँदो रहेछ भन्ने लाग्यो। उनी निरन्तर त्यहाँ लाइभ बस्न थालिन्। केही पैसा कमाएर हौसिएकी उनको केही लेभलहरू अप भए। उनले एजेन्सी जोइन गरिन्, अर्थात् अब उनले गेम खेल्ने विकल्प खुल्ला भयो।
पछि पछि एजेन्सी भन्ने हुन्छ, अनि एजेन्सीहरूले यसरी गेम खेल्नुपर्छ, गेम खेलेर मैले त कोहीले 28 लाख फिक्स डिपोजिटमा राखेँ भन्छ, कोहीले 15 लाख भन्छ। अनि के रहेछ र अब त्यस्तो करोड कमाउने सपना पनि थिएन। अनि अब त्यत्तिकै खेल खेलमा अब टाइम पास गरौँ न त भनेर खेल्दा खेल्दै अब कति बेला लत बस्यो।
सुरुमा 12,000 रुपियाँ कमाएकी उनलाई विश्वास थियो कि उनले यहाँबाट लाखौँ करोडौँ कमाउनेछिन्। तर पोप्पो लतमा डुब्दै गएकी उनले पोप्पोमा कोइनको खोलो बगाउँदै गइन्। उनले आफ्नो खातामा भएको करिब 15 लाख रुपियाँ कोइनकै लागि सकिन्। त्यति मात्र होइन, उनले ऋण खोजेर अर्को 15 लाख रुपियाँ सकाइन्। उनलाई लागेको थियो कुनै दिन त पक्कै कमाउँछु, तर त्यो दिन कहिल्यै आएन।
आफूसँग भएको पैसाहरू पनि सक्यो अनि सुनहरू पनि बेचेँ, त्यसपछि लोनहरू लिएँ। अब साथीभाइलाई भने, अनि कसैले 2-3 लाख त्यस्तै दिँदै गएँ। अनि लगभग आज मैले हिसाब गरेको 30 जति क्रस भएको छ, 15 लाख जति त लोनै छ। अनि घरमा थाहा छैन। अनि त्यही भएर अब त्यस्तै भइरहेछ। अब करोड कमाउँछु भन्ने सपना पनि थिएन, अब गुमाउँछु भन्ने झन् अब कसले सोध्छ र।
उनले एपमा यतिका धेरै पैसा गुमाएको बारेमा परिवारमा कसैलाई पनि अत्तो पत्तो छैन। परिवारका सदस्यले सोद्धा यो पैसा कतै दिएको बताएकी छिन्। कुनै दिन परिवारले थाहा पायो भने उनको अवस्था के हुन्छ उनले सोच्न समेत सकेकी छैनन्। उनले हामीसँगको कुराकानीमा यो एपले आफूलाई मर्नु न बाँच्नुको अवस्थामा पुर्याएको दुखेसो गरिन्। उनले आफूले धेरै पटक मर्ने बारेमा सोचेको समेत बताइन्। छोरा टुहुरो हुन्छ भन्ने पिरले मात्रै रोकिएको उनी बताउँछिन्।
थाहा हुन्छ होला, अब के भन्ने थाहै छैन। 2 वर्ष भयो नसुतेको, राम्रोसँग निद नै लाग्दैन, खाना खान नै मन लाग्दैन। बच्चा छ, अब बच्चाको लागि बाँच्नै पर्यो। मैले भन्नै सक्दैन। म त दुई तिनचोटि सुसाइड पनि ट्राई गरिसकेँ, हुँदैन, बच्चा छ। अस्ति त पुरै मुटु भटक भटक एक सेकेन्डमा 3-4 पटक भट्केर झन्डै नै म त मर्छु होला भन्ने थिएँ। खै के भयो मलाई नै थाहा छैन। यताउता हिँड्दा यताउता ट्राभलहरू गर्दा पनि बरु एक्सिडेन्ट भएर मरे नि हुन्थ्यो म जस्तो लाग्छ।
उनले यो एपमा रकम गुमाएको कुरा कसैलाई थाहा छैन। श्रीमान, परिवार, आफन्त कोही कसैलाई पनि भनेकी छैनन्। उनले बताउन समेत सकेकी छैनन्। कहीँ कतैबाट थाहा भएको खण्डमा के हुन्छ उनले कल्पना गरेकी छैनन्।
खै अब त्यो मान्छे धेरै झमेला हुन्छ होला, थाहा हुन्छ होला जस्तो लाग्छ। थाहा हुन त एक दिन थाहा हुन्छ पनि, तर खै के गर्ने हो।
भनौँ कसलाई भनौँ, नभनौँ कसरी बसौँ, उनको अवस्था यस्तै भएको छ। सोही कारण हामीले उनको परिचय गोप्य राखेका छौँ। उनले आफू पोप्पोको लतमा लागेकोमा ठूलो पश्चाताप छ। उनी आफू लुटिए पनि अरू नलुटिउन् भन्ने चाहन्छन्। उनका अनुसार उनले सयौँ महिलाहरू यसरी नै लुटिएको देखेकी छिन्, भोगेकी छिन्, तर उनकै जस्तो समस्याका कारण खुल्न सकेका छैनन्। त्यसकारण उनले आफ्नो अनुभव हामीसँग सेयर गरिन् ताकि अरू महिलाहरू यसरी नफसुन्। साथै उनले एप ब्यान गर्नुपर्ने माग गरेकी छिन्।
चलायो, धेरै नै चलाएँ। अस्ति पुसतिर 2 वर्ष भइसकेको छ। जब मैले त्यति हारेँ त्यसपछि त्यो हेल्पमा गएर अब लेख्ने हुन्छ, अब म किन यतिको लस भइरहेछ, मान्छे सुसाइड गर्नेसम्म पुगिसक्यो, अब अहिले लुटे पनि 0.5% रिटर्न आए पनि हुन्थ्यो भनेर यताउति मैले लेखेको थिएँ हेल्पमा गएर। अनि त्यसपछि गेम नै ब्यान गरिदियो। मान्छेलाई अब आश देखाउने, अब यस्तो हुने रहेछ, कुनै जादु जस्तै पनि लाग्छ कि लाग्यो मलाई त। अब खै अब खेल्दा खेल्दै आफ्नो उस हुन्छ, आफ्नो अकाउन्टमा पैसा भयो भने त अहिले यो सुरुमा यति हारे, यसपछि खेल्दै गयो भने लास्टमा पर्छ होला नि, परेर यस उकास्छु भन्दै खेल्दा खेल्दै त्यस्तो गर्दा गर्दै लास्टमा अकाउन्ट नै जिरो हुन्छ। अनि मान्छे त्यतिकै पागल भइने रहेछ, रोकिनै नसकिने कि खै के भएको, म त त्यस्तो हुन्छु। अब अरू दिदीबहिनीहरू मिलेर समूहहरू जस्तै गराएर पैसाहरू उठाएर त्यो गर्ने थियो। अनि त्यसमा मैले उठाउँथेँ अनि मेरो अकाउन्टमा हालिदिनुहुन्थ्यो। अनि त्यो पैसाहरू पनि नभइने र तलायो। अनि आजभोलि फोन आएको आइगर्छ, मान्छे डिप्रेसनमा गइसकेको छ। यो त एकजना दाइले, झापातिरको दाइले मैले कमाएको छु भन्नुहुन्थ्यो सुरुमा, अहिले त उहाँले नि 50 लाख गइसक्यो मेरो। कोरिया बस्ने 5 वर्ष बस्नेमा 10 वर्ष बस्ने भयो। म अब नेपाल आउने भनिरहेको थिएँ, अब आउने पनि भएन भनिराख्नु। अब त बिहान होस्, अब हाम्रो पैसा फिर्ता नभए पनि बिहान होस्, अब अरूहरू नपसुन्, त्यही हो। अब एउटा त त्यही काठमाडौँको मालती भन्ने, अनि त्यसको नन्दको धेरै 4-5वटा क्युआर थियो, नाम पनि भुलिगएँ यो 1 वर्षभन्दा अगाडि। अनि त्यही बेबना भन्ने, अनि गोल्डी भन्ने थियो एउटा, त्यो बाहिर युएसएतिर छ कि क्या, अनि छन् टन्नै, तर कहाँ बस्छन् के गर्छन् त्यो राम्रोसँग डिटेलमा थाहा छैन। अझै पनि खेलिरहेको छ उनीहरू, अनि नखेल यस्तो भयो हामीलाई भन्ने बेला पनि मान्दैनन्। एउटा साथी पनि छ यहीँ दाङको, उसले पनि इन्टरभ्यू दिने भनेर आएको छ। उसको पनि 24 लाख गएको छ। अनि बच्चा छ सानो 8 महिनाको, उसको बुढा नि बाहिर हुनुहुन्छ, अनि उसको त डिभोर्स हुनु भएको छ। मेरो त मेरो आफ्नो जति गए पनि केही थिएन, तर अरूको खेल्यो लास्टै दिन। त्यसैले कस्तो मन पिरो भएर जिउ कामेर कस्तो हुन्छ, कुन दिन जन्मेछु जस्तो लाग्छ।